कति मानव ज्यान गुमायो, संसारलाई कस्तो परिवर्तन गर्यो र किन यो युद्धको कथा आजसम्म पनि महत्त्वपूर्ण छ? आउनुहोस् सुरु गरौँ। दोस्रो बिश्वयुद्ध पनि पहिलो विश्वयुद्धकै निरन्तरता हो। दोस्रो बिश्वयुद्ध वर्ल्ड वार टू मानव इतिहासमा सबैभन्दा ठूलो र विनाशकारी युद्धमध्ये एक हो। यो युद्ध सन् 1939 सेप्टेम्बर 1 देखि सन् 1945 सेप्टेम्बर 2 सम्म चलेको थियो। यसले विश्वभरका राष्ट्रहरूलाई विभाजन गरी दुई प्रमुख गुटहरूमा बाँडेको थियो। धुरी राष्ट्रहरू एक्सिस पावर्स, जसमा जर्मनी, इटली र जापान थिए। मित्र राष्ट्रहरू एलाइड पावर्स, जसमा संयुक्त राज्य अमेरिका, सोभियत सङ्घ, बेलायत, फ्रान्स र अन्य धेरै राष्ट्रहरू सामेल थिए। दोस्रो विश्वयुद्धका केही प्रमुख कारणहरू थिए, जसमध्ये पहिलो कारण थियो भर्सेलिस सन्धि। भर्सेलिस सन्धि प्रथम विश्वयुद्धको औपचारिक अन्त्य गर्ने एक महत्त्वपूर्ण सन्धि हो। यो सन्धि सन् 1919 जुन 28 का दिन जर्मनी र मित्र राष्ट्रहरू एलाइड पावर्स बीच फ्रान्सको भर्सेलिस दरबारमा हस्ताक्षर गरिएको थियो। यो सन्धिले जर्मनीमाथि गम्भीर आर्थिक दण्ड, सीमाहरूको पुनः परिभाषा र युद्धको जिम्मेवारी लगाइएको थियो, जसले गर्दा भर्सेलिस सन्धिप्रति दीर्घकालीन असन्तोष र द्वन्द्व निम्त्यायो। यसको कठोर शर्तहरू र असन्तुलित दृष्टिकोणले दोस्रो विश्वयुद्धको जग हाल्न मद्दत पुर्यायो। सन्धिका कठोर शर्तहरूले जर्मनीमा राजनीतिक अस्थिरता निम्त्यायो र एडोल्फ हिटलर जस्ता नेताहरू उदाउने वातावरण सिर्जना गर्यो, जसले गर्दा दोस्रो विश्वयुद्धको मार्ग प्रशस्त भयो। दोस्रो विश्वयुद्धको केही कारणहरू थिए, जसमध्ये एक हो अत्याधिक राष्ट्रवाद र अधिनायकवादको उदय। अत्याधिक राष्ट्रवाद र अधिनायकवाद 20औं शताब्दीको प्रारम्भमा देखा परेका राजनीतिक सिद्धान्त र व्यवस्थाहरू हुन्। यी दुवै विचारधारा राजनीतिक, आर्थिक र सामाजिक परिस्थितिहरूको प्रतिक्रियामा विकसित भएका थिए। विशेष गरी पहिलो विश्वयुद्धको परिणामस्वरूप उत्पन्न अस्थिरता र द्वन्द्वले अत्याधिक राष्ट्रवाद र अधिनायकवादी प्रणालीलाई बल पुर्यायो। अत्याधिक राष्ट्रवाद भनेको आफ्नो राष्ट्रलाई अत्यन्त महत्त्व दिने र अन्य राष्ट्र वा जातिहरूलाई निम्न मान्ने विचारधारा हो। यसले राष्ट्रिय पहिचानलाई विशेष प्राथमिकता दिने र अन्य सांस्कृतिक, धार्मिक वा जातीय समूहहरूप्रति असहिष्णुता देखाउने गर्दछ। अधिनायकवाद एक यस्तो राजनीतिक प्रणाली हो जसमा एक व्यक्ति वा पार्टीले सम्पूर्ण शक्ति आफ्नो हातमा राख्दछ र व्यक्तिगत स्वतन्त्रता समाप्त गर्दछ। अधिनायकवादी शासनमा सरकारको पूर्ण नियन्त्रण रहन्छ। जर्मनीमा एडोल्फ हिटलरले नाजी पार्टीको नेतृत्व गर्दै अधिनायकवादी शासन स्थापना गरे। उनले नस्लीय शुद्धता, विस्तारवादी नीति र यहुदी विरुद्धको अभियान चलाए। इटलीमा बेनिटो मुसोलिनीले फासिस्ट पार्टीको नेतृत्व गर्दै इटलीमा अधिनायकवादी शासन स्थापना गरे। रुसमा जोसेफ स्टालिनले सोभियत सङ्घमा कठोर अधिनायकवादी शासन लागू गरे। अत्याधिक राष्ट्रवाद र अधिनायकवादले 20औं शताब्दीमा मानव इतिहासमा गम्भीर असर पुर्यायो। यी विचारधाराहरूको प्रभावले द्वितीय विश्वयुद्धको कारण बन्यो, जसले लाखौं मानिसहरूको ज्यान गयो र विश्वमा ठूलो विनाश ल्यायो। यस्ता विचारधाराहरूले मानव अधिकार, स्वतन्त्रता र लोकतन्त्रको महत्त्वलाई अझ स्पष्ट रूपमा उजागर गरे। वर्तमान समयमा यस्ता प्रवृत्तिहरूलाई रोक्न सन्तुलित राजनीतिक र सहिष्णुताको अभ्यास आवश्यक छ। सन् 1930 को महामन्दीले विश्वभर आर्थिक समस्या ल्यायो, जसले चरमपन्थी विचारधारालाई बल पुग्यो। आधुनिक विश्व इतिहासमा सबैभन्दा गम्भीर आर्थिक सङ्कटहरूमध्ये एक थियो। यो सङ्कट सन् 1929 मा संयुक्त राज्य अमेरिकाको स्टक मार्केट दुर्घटनाबाट सुरु भएको थियो। यसले ठूलो मात्रामा आर्थिक गिरावट, बेरोजगारी, गरिबी र सामाजिक असन्तोष निम्त्यायो, जसले दोस्रो विश्वयुद्धमा जग हाल्न मद्दत गरेको थियो। जापानको विस्तारवादले दोस्रो विश्वयुद्धको कारण बनेको थियो। जापानको विस्तारवाद 19औं शताब्दीको उत्तरार्धदेखि 20औं शताब्दीको मध्यसम्म जापानको भूराजनीतिक रणनीति र विदेश नीतिमा आधारित थियो। यसको उद्देश्य जापानलाई एक शक्तिशाली राष्ट्रको रूपमा स्थापित गर्दै क्षेत्रीय प्रभुत्व विस्तार गर्ने थियो। जब जापानले आधुनिक औद्योगिकरण र पश्चिमीकरणलाई आत्मसात गर्दै आफ्नो सैन्य र आर्थिक शक्तिलाई बलियो बनाउन थाल्यो। सन् 1931 मा जापानले मन्चुरियालाई मन्चुको राज्य बनाएर आफ्नो प्रभाव क्षेत्रमा ल्यायो। यो कदमले विश्वव्यापी आलोचना र राष्ट्रसङ्घको असन्तोष निम्त्यायो। सन् 1937 देखि सन् 1945 सम्म चीनमाथि आक्रमण गरी जापानले ठूलो मात्रामा क्षेत्र कब्जा गर्यो। यो युद्ध दोस्रो विश्वयुद्धमा परिणत भयो। जर्मन तानाशाह एडोल्फ हिटलरद्वारा सन् 1933 देखि सन् 1945 सम्म अपनाइएको आक्रामक र विस्तारवादी रणनीतिहरूको सँगालो हो। यस नीतिले दोस्रो विश्वयुद्धको सुरुवात गराउन मुख्य भूमिका खेलेको थियो। हिटलरको आक्रामक नीति जर्मनीलाई शक्तिशाली बनाउने नाममा विश्व शान्तिलाई खतरा पुर्याउने रणनीति थियो। उनले अपनाएको विस्तारवादी नीति र जातीय वर्चस्वको विचारधाराले करोडौं मानिसको जीवन नष्ट गर्यो र मानव इतिहासको सबैभन्दा विनाशकारी द्वन्द्व दोस्रो विश्वयुद्ध सिर्जना गर्यो। हिटलरको यो नीति तानाशाही, आक्रामक र मानव अधिकारको उल्लङ्घनको प्रतीकको रूपमा इतिहासमा रहिरहनेछ। दोस्रो विश्वयुद्धको सुरुवात 1 सेप्टेम्बर 1939 मा जर्मनीले पोल्यान्डमा आक्रमण गरेपछि भएको हो। यस आक्रमणको प्रतिक्रिया स्वरूप ब्रिटेन र फ्रान्सले जर्मनी विरुद्ध युद्धको घोषणा गरे। यो घटनाले विश्वलाई युद्धमा प्रवेश गरायो। सन् 1940 मा जर्मन सेना फ्रान्समा प्रवेश गरे र केही महिनाभित्रै फ्रान्सलाई कब्जा गरे। यसपछि जर्मन सेनाले सम्पूर्ण फ्रान्सलाई नियन्त्रणमा लिए। जापानले सन् 1941 मा चीन र दक्षिण पूर्वी एसियामा आफ्नो साम्राज्य विस्तार गर्न थालेको थियो। यस क्रममा जापानले पर्ल हार्बर आक्रमण गरेको थियो, जसले अमेरिका र जापानलाई युद्धमा झोकेको थियो। सन् 1941 मा जर्मनीले सोभियत सङ्घमाथि आक्रमण गर्यो। सोभियत सङ्घले जर्मनहरूको आक्रमणलाई प्रतिरोध गर्दै युद्धमा भाग लिए। डिसेम्बर सन् 1941 मा जापानले हवाई द्वीपस्थित अमेरिकी नौसेनाको प्रमुख अड्डा पर्ल हार्बरमा आक्रमण गर्यो। यस आक्रमणका कारण अमेरिकाले जापानसँग युद्ध घोषणा गर्यो र त्यसपछि युद्ध विश्वभर फैलियो। सन् 1942 देखि सन् 1943 को बीचमा सोभियत सङ्घ र जर्मनी बीच स्टालिनग्राडको युद्ध द्वितीय विश्वयुद्धको एक निर्णायक मोड थियो। यहाँ जर्मन सेनाले हार भोगे र सोभियत संघले विजय प्राप्त गरे। 6 जुन सन् 1944 का दिन एलाइड फोर्सेसले फ्रान्सको नर्मन्डीमा एक विशाल समुद्री आक्रमण डी-डे गरे। यो आक्रमण जर्मन सेना विरुद्ध भएको सबैभन्दा ठूलो आक्रमण थियो र यसले युरोपको युद्धमा पल्टाउन महत्त्वपूर्ण भूमिका निभायो। अमेरिकाले सन् 1945 अगस्त 6 का दिन लिटिल बोय नाम गरेको अणुबम जापानको हिरोसिमामा खसाले। त्यस्तै सन् 1945 अगस्त 9 का दिन फ्याटम्यान नाम गरेको अणुबम जापानको नागासाकीमा खसाले, जसको प्रभावस्वरूप जापानले सन् 1945 अगस्त 14 का दिन आत्मसमर्पण गरे तथा सन् 1945 सेप्टेम्बर 2 का दिन टोकियोमा जापानले आत्मसमर्पण पत्रमा हस्ताक्षर गरे। सँगै दोस्रो बिश्वयुद्ध समाप्त भयो। दोस्रो विश्वयुद्धका प्रमाणहरूमाथि प्रकाश पार्दा जर्मनमा नाजीवादीको अन्त्य भयो, जापान र इटलीमा साम्राज्यको समाप्ति भयो, लगभग 7 करोड मानिसहरूको मृत्यु तथा करोडौं मानिसहरू प्रभावित भए, संयुक्त राष्ट्र सङ्घको स्थापना भयो, विश्व दुई खेमामा बाँडियो, अमेरिका र सोभियत सङ्घ, कोल्ड वारको सुरुवात भयो। साथीहरू, यो युद्धले विश्वलाई धेरै विनाश र पीडा दियो, तर यसले मानव जातिलाई शान्ति, सहअस्तित्व र कूटनीतिक समाधानको महत्व सिकायो। यदि तपाईलाई हाम्रो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुस्, कमेन्ट गर्नुस् र च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नुहोस्। अर्को रोचक भिडियोमा भेटौँला। धन्यवाद।